शान्त र सुन्दर वन, वरिपरि यत्र तत्र हरिण मृगहरू चरिरहेका छन्। अगस्त्य मुनि यही सुन्दर वनको बीचोबीच भागमा, जहाँ आफ्नो आश्रमको नजिकै एक पुण्य स्थानमा जमिनभन्दा केही माथि अग्लो गरी बनाइएको तपस्या स्थानमा बसिरहेका छन्। अगस्त्य मुनिको ठिक अगाडि श्री स्कन्द कुमार आफ्नो वाहन मयूरमा बसिरहनु भएको छ। अगस्त्य मुनि श्री कुमारजीलाई पुनः प्रश्न गर्नुहुन्छ, हे कुमार, हजुरबाट मैले यस ब्रह्मको बारेमा निकै नै ज्ञान पाएँ। जीव के हो, जीव कसरी यस लोकमा रहन्छन्, सृष्टिको वास्तविक रहस्य के हो, यी सब कुराहरू हजुरबाट जान्नाले मेरो मनमा अझ बढी कुलबुली उत्पन्न भयो। अब अगाडिको रहस्य हजुरबाट केही आज्ञा हुन्छ कि? तब कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी पनि मनलाई एकाग्र पारेर आफ्नो तप सुरु गर। जब तिमीले सिद्धि प्राप्त गर्नेछौ तब तिमीले यस ब्रह्मको रहस्य स्वतः बुझ्नेछौ। मैले तिमीलाई सृष्टिको वर्णन गरे, अब पद्मकल्पको वर्णन गर्दछु, ध्यानपूर्वक सुन।
आदरणीय श्रोता, रेडियो अध्यात्म ज्योतिबाट यहाँले प्रत्येक दिन बिहान 5:30 बजे र बेलुकी 8 बजे श्री स्वस्थानी व्रत कथाको पूर्ण अंश सुन्न सक्नुहुनेछ। रेडियो अध्यात्म ज्योतिबाट प्रसारित श्री स्वस्थानी व्रत कथा यहाँले हाम्रो युट्युब च्यानलमा पनि सुन्न सक्नुहुनेछ भने रेडियो अध्यात्म ज्योतिबाट प्रसारित श्री स्वस्थानी व्रत कथा यहाँले विभिन्न सामाजिक सञ्जालहरूमा पनि सुन्न सक्नुहुनेछ।